म प्राध्यापक डाक्टर पारस कुमार आचार्य, रजिस्ट्रार, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान।
बर्दियाको राजापुर आइपुग्नु भएको छ, यो के कारणले आउनुभएको, यसको यो कस्तो कार्यक्रम हो?
अब यसको भूमिका भन्नुपर्दाखेरि चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना हुँदाखेरि नै यसको मूल उद्देश्य भनेको ग्रामीण र सहरी भेगको स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा जुन विभेद छ त्यो विभेदलाई अन्त्य गर्नको लागि चाहिँ अन्त्य गरेर गुणस्तरीय स्वास्थ्य सेवा सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीलाई प्रदान गर्ने उद्देश्यले यो स्थापित भएको हो। अब त्यही सिलसिलामा यो स्थापना भएर यसले चाहिँ एमबिबिएस पढाइ सुरु गरेर 10 वर्ष पुरा गरेर 11 वर्षमा लागिसकेको अवस्थामा अब हामीले काठमाडौँभन्दा बाहिर निस्केर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान कार्यकारी परिषदले अब यो देशको मानव विकास परिसूचाङ्क र चाहिँ यो नेपाली जनताहरूको स्वास्थ्यमा पहुँचको हिसाबले पछाडि रहेको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको चाहिँ यो केही भूभागलाई समेटेर यो तीन क्षेत्रलाई पाएक पर्ने गरेर चाहिँ एउटा स्वास्थ्य संस्था को विकास गर्न पाइयो भने स्वास्थ्य सेवा प्रवाह गर्न सकिन्छ भन्ने उद्देश्यले निर्णय गऱ्यौँ र त्यही निर्णयलाई सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको बैठकले पनि यो कार्य सम्पन्न गर्नका लागि आवश्यक पहल कदमी गर्ने र आवश्यक गृह कार्य गरेर अगाडि बढ्ने निर्देशन प्राप्त भए बमोजिम आज हामी यो बर्दिया जिल्लाको यो राजापुरमा आइपुगेका छौँ र यहाँ हामीले यहाँको चाहिँ नवनिर्वाचित मेयर साहब लगायत उहाँको टिम र स्थानीयहरूसँग चाहिँ छलफल गऱ्यौँ, कुराहरू गऱ्यौँ। त्यो गर्दाखेरि यस क्षेत्रमा हामीले सोचे बमोजिमको स्वास्थ्य संस्था यो स्वास्थ्य सेवा प्रवाह गर्नका लागि र स्वास्थ्य शिक्षा प्रदान गर्नको लागि आउने भएमा चाहिँ यो राजापुर नगरपालिकाले सम्पूर्ण सहयोग गर्नेछ भन्ने चाहिँ हामीले चाहिँ प्रतिबद्धता पनि पायौँ र त्यही सिलसिलामा हामीले यो ऐलानी पर्ती जग्गा रहेको एउटा स्थानमा हामीले गएर हेऱ्यौँ पनि र हेर्दाखेरि सो क्षेत्रको जग्गा यस संस्थालाई प्राप्त भएको अवस्था र नेपाल सरकारले यो संस्थालाई सोचे बमोजिमको भौतिक संरचना निर्माण गर्नको लागि सहयोग गरेको अवस्थामा सोचे अनुसारकै यो हाम्रो यो परियोजनालाई अगाडि बढाउन सकिन्छ भन्ने निर्कलमा हामी पुगेका छौँ।
सर, जस्तो कि यो क्षेत्रमा यो स्वास्थ्य प्रतिष्ठानको नाम के नामले रहन्छ र यहाँ के के सुविधाहरू हुन्छ र यसको क्षेत्रफल कति जति चाहिन्छ, यसको लागत इस्टिमेटहरू यो भइसकेछ छैन, के छ सर यसको बारेमा पनि बताइदिनु न।
अब यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको विश्वविद्यालय स्तरको संस्था हो र यहाँ पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नै भएर रहन्छ। अब यो विश्वविद्यालय स्तरको संस्था भएको र भविष्यमा चाहिँ स्वास्थ्य क्षेत्रमा सम्बन्धित सम्पूर्ण गतिविधिहरू यसले गर्न सक्ने यसको चाहिँ अधिकार क्षेत्र रहेको हुँदा अब यो विश्वविद्यालय स्तरकै संस्था निर्माण गर्नको लागि आवश्यक जग्गा चाहिँ हामीलाई आवश्यक पर्छ। त्यो भनेको अब एउटा आजको मितिमा मात्रै हेर्नुभन्दा पनि भविष्यलाई पनि हामीले विकास गर्न, विस्तार गर्नको लागि चाहिँ हामीले चाहिँ सुनिश्चित गर्दाखेरि 300-400 बिघा जग्गा चाहिँ यो परियोजनाको लागि आवश्यक हुन्छ। अब यसको हामीले लागत अनुमान अथवा चाहिँ यसको आर्थिक मूल्याङ्कन चाहिँ हामीले गरिसकेका छैनौँ। पहिले कुन भूगोलमा हामी बस्छौँ भन्ने सुनिश्चित भइसकेपछि अब हामी यसको चाहिँ अन्य कार्यहरू अगाडि बढाउँछौँ।
जस्तो यो सबै कुराहरू इस्टिमेट भइसकेपछि यसको पूर्णता पाउन कति समय लाग्ला सर?
अब अहिले नेपाल सरकारले पनि यो ग्रामीण क्षेत्रमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य सेवाको पहुँचमा विस्तार गर्नुपर्छ भनेर जुन उद्देश्यले लागेको छ र सोही अनुरूप नेपाल सरकारले समयमै बजेट विनियोजन गरेको खण्डमा हामीले 6 महिनाभित्रमा यसको चाहिँ डिपिआर तयार गर्छौँ होला र त्यो डिपिआर तयार गरिसकेपछि त्यसपछि अनि हामी यो बनाउने कार्यको लागि अगाडि बढ्छौँ। त्यो भनेको लगभग अबको 3-4 वर्षभित्रमा सम्पन्न गर्न सकिने परियोजना हो।
सर, अहिले जुन हजुर अनुगमन टोलीमा आउनुभएको छ, यो टोलीमा को को आउनुभएको छ, यसो जानकारी पाउन सर?
यो टोलीमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका श्रीमान उपकुलपतिको नेतृत्वमा म स्वयं रजिस्ट्रार प्राध्यापक डाक्टर पारस आचार्य र समुदाय स्वास्थ्य विज्ञान विभागको पनि सहप्राध्यापक पनि यस टोलीमा समावेश हुनुहुन्छ।
धन्यवाद सरलाई।
धन्यवाद।